नेपाली कांग्रेसको 15औं महाधिवेशनले सबैभन्दा बढी कसैलाई छोएको छ भने डाक्टर शेखर कोइरालालाई छोएको छ। महाधिवेशनको मिति टुङ्गो नलाग्दै उनले महाधिवेशन केन्द्रित अभियान थालिसकेका छन्। विधान त अर्को वर्ष हुने कांग्रेसको 15औं महाधिवेशनबाट सभापति हुने योजनासहित कोइरालाले आफ्नो राजनीतिक गतिविधि बढाएका छन्। 14औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार भएर देउवासँग पराजित भएका शेखर आगामी महाधिवेशनबाट जसरी पनि उक्त पद हत्याउने दाउमा छन्। त्यसैले देश दौडा गरिरहेका छन्। केही दिन अघि पूर्वी नेपालको कोशी प्रदेशमा भेला गरेका उनी पछिल्लो पटक पश्चिम नेपालको सुदूरपश्चिम पुगेर कार्यकर्ता भेटघाट गरे। सभापति देउवाको गृह प्रदेश पुगेर उनले धनगढीमा प्रदेश अन्तर्गतका 9 जिल्लाका अगुवा नेता कार्यकर्तासँग भेटघाट र छलफल गरेका छन्। सुदूरपश्चिममा देउवाको बलियो प्रभाव छ, शेखरको प्रभाव कम मानिन्छ। आगामी महाधिवेशनमा आफू सभापति नबन्ने घोषणा शेरबहादुर देउवाले गरिसकेका छन्। त्यसैले डाक्टर कोइरालालाई 15औं महाधिवेशनमा कांग्रेसका एक बलियो दावेदारका रूपमा हेरिएको छ। डाक्टर कोइरालाले 14औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गरेका थिए। कोइरालाले 14औं महाधिवेशन लगत्तै जिल्ला जिल्ला पुगेर कार्यकर्तासँग भेटघाट थालेका थिए। शुक्रबार डाक्टर कोइराला धनगढी विमानस्थलमा उत्रिए लगत्तै उनी पक्षका नेता कार्यकर्ताले भावी सभापतिका रूपमा सांकेतिक संकेत दिए। ठूलो संख्यामा उपस्थित नेता कार्यकर्ताले कोइरालाको पक्षमा नारा लगाए र 15औं महाधिवेशनमा सभापतिको शुभकामनासहित 15 किलोको माला लगाइदिए। देउवा प्रतिस्पर्धामा नहुने भएपछि उनकै प्रभाव क्षेत्रबाट आफ्नो पक्षमा माहौल बनाउने प्रयासमा कोइराला छन्। त्यसो त देउवा पत्नी आर्जु राणादेखि देउवासम्मकै सुदूरपश्चिमका नेता एनपी साउद पनि कोइरालाप्रति सकारात्मक रहेको चर्चा कांग्रेसभित्र चल्न थालेको छ। कतिसम्म भने आर्जु साउद र बालकृष्ण खाँड लगायतका नेताहरू देउवापछि शेखरलाई सभापति बनाउनु पर्ने आन्तरिक छलफलमा समेत छन्। त्यसैले शेखरको सुदूरपश्चिम भ्रमणलाई कांग्रेसका अन्य सभापति आकांक्षीहरूले पनि चासोका साथ हेरेका छन्। आफैले गृह प्रदेश कोशीमा भेला गरे लगत्तै कोइराला सुदूरपश्चिम पुग्नुलाई पनि रणनीतिक चालका रूपमा चर्चा गर्न थालिएको छ। शेखरका स्वकीय सचिव दिनेश चन्द्र थपलियाका अनुसार कोइरालाले सुदूरपश्चिमका 9वटै जिल्लाका सभापति र नेता कार्यकर्तासँग पार्टी र आगामी महाधिवेशनबारे छलफल गरेका छन्। सभापति देउवालाई जानकारी गराएर आफू सुदूरपश्चिम आएको उनको भनाइ थियो। सुदूरपश्चिम पुगेर उनले आफ्नो पार्टी सभापति देउवा र महामन्त्री गगन थापासँग कुनै असमझदारी नरहेको बताए। उनले 15औं महाधिवेशनमा सभापतिमा आफ्नो दाबी स्वाभाविक रहने स्पष्ट गरे। 15औं महाधिवेशनमा सभापति दाबी स्वाभाविक रहन्छ। महाधिवेशनका लागि अब एक वर्ष मात्र समय रहेकाले तयारीमा लागेको हुँ। देउवा मेरो सभापति र नेता हुनुहुन्छ, उमेरले दाई समानको हुनुहुन्छ, उहाँसँग कुनै असमझदारी छैन। उहाँलाई खबर गरेर नै आएको हुँ। उहाँलाई जानकारी दिएरै पार्टीका साथीहरूलाई भेट्न सुदूरपश्चिम आएको हुँ। डाक्टर कोइरालाको भनाई उद्धृत गर्दै उनका स्वकीय सचिव थपलियाले भने, आगामी महाधिवेशनमा शेखर पार्टी सभापतिको उम्मेद्वार हो भन्ने सबैलाई थाहा भइसकेको छ, तर उहाँ आफैले भन्नुभएको छैन। यहाँ नेता कार्यकर्तासँग भेटघाटका क्रममा उहाँले नआत्तिनु, विचलित नहुनु, पार्टीमा म न्याय दिलाउँछु, संरक्षण गर्छु भन्नुभएको छ। यसको अर्थ उहाँ सभापतिको उम्मेद्वार हो भन्ने बुझेका छौँ, कोइराला निकट नेता पूर्ण कुँवरले भने। कार्यकर्ता भेटघाटका क्रममा कोइरालाले अहिले गठबन्धनको विकल्प नरहेको बताएका छन्। गठबन्धनको विकल्प छैन र दुई ठूला पार्टी मिलेकाले सरकार असफल हुने सुविधा छैन। कोइरालाको भनाइलाई उद्धृत गर्दै नेता कुँवरले भने, मन्त्री भएकाहरूले सहकार्य गरेर जानुहुन्छ, ग्रासरुटमा रहेका तपाईहरू एमालेसँग प्रतिस्पर्धा गरेर जानुपर्छ। यसअघि कोइरालाले महाधिवेशनका लागि दबाब दिन 22 मङ्सिरमा कांग्रेसको कोशी प्रदेश सम्मेलनलाई टक्कर दिने गरी समूहका पालिका सभापतिहरूको भेला राखेका थिए। 18 मङ्सिरमा आयोजित भेलामा प्रदेशका 137 मध्ये 113 पालिका सभापति सहभागी थिए। सोही भेला मार्फत कोइरालाले आफू महाधिवेशनमा सभापतिको स्वाभाविक दावेदार रहेको उद्घोषसहित 15औं महाधिवेशनमा सभापतिको तयारी स्वरूप देश दौडा सुरु भएको घोषणा गरेका थिए। कोइरालाले गुट भेलाको जानकारीपछि कांग्रेस केन्द्रीय कार्यालयले विज्ञप्ति नै निकालेर पार्टीको कार्यक्रम नरहेको बताएको थियो। कोइरालाले गरेको भेलामा महामन्त्री थापा सहभागी थिएनन्। वरीयता नमिलेको भन्दै कोइरालाले कोशी प्रदेश सम्मेलन बहिष्कार गरेका थिए। त्यस दिन चितवन पुगेका कोइरालाले आफू सभापतिको तयारीमा लागेको महामन्त्री थापाको विषयमा आफूलाई जानकारी नभएको बताएका थिए। कोशी प्रदेश सम्मेलनमा महामन्त्री थापाले कोइरालाले बोलाएको भेला सही नभएको टिप्पणी गरेका थिए। यस लगतै कोइराला 13 पुसमा मधेस प्रदेश केन्द्रित कार्यक्रममा सहभागी हुँदैछन्। संघीय क्षेत्र नम्बर 3 को सम्मेलन उद्घाटनका लागि महोत्तरी जाने कार्यक्रम तय भएको उनको सचिवालयले जनाएको छ। त्यसपछिका कार्यक्रम भने राजधानी काठमाडौँ केन्द्रित हुनेछन्। जाडोको समय भएकाले केही समय काठमाडौँ केन्द्रित कार्यक्रम हुनेछन्। त्यसपछि अन्य प्रदेश र जिल्ला दौडाको कार्यक्रम बनाउने तयारी छ, स्वकीय सचिव थपलियाले भने।
गत 2 कार्तिकमा कोइराला निकट युवा नेताहरूको नेतृत्वमा 10 बुँदे एजेन्डासहित 4 मङ्सिरमा मेची महाकाली युवा संकल्प यात्रा गरिएको थियो। अभियानमा संलग्न नेताहरूका अनुसार कोइरालाका पक्षमा माहौल बनाउन अभियान केन्द्रित गरिएको थियो। त्यस्तै 27 मङ्सिरमा उनी निकट नेताहरूले अमनाम नगरमा 15औं महाधिवेशन केन्द्रित सम्पर्क कार्यालय खोलेर औपचारिक दबाव अभियानको थालनी गरेका छन्। अभियानमा गुरुराज घिमिरे, डाक्टर चन्द्र भण्डारी, देवराज चालिसे, सरिता प्रसाई लगायतका कोइराला निकट नेताहरू छन्। अभियानको नेतृत्व गरेका नेता घिमिरे पार्टीले तयारी नगरेपछि 2082 भित्र महाधिवेशनका लागि दबाब दिन अभियान थालिएको बताउँछन्। विधानको धारा 17 को व्यवस्था अनुसार 2078 मङ्सिरमा 14औं महाधिवेशन भएको काङ्ग्रेसको नियमित रूपमा 15औं महाधिवेशन 2082मा हुनुपर्दछ। यसबाहेक असाधारण परिस्थितिमा एक वर्ष बढाउने विधानको व्यवस्था छ। धारा 43मा भनिएको छ, पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा एक वर्षसम्मको अवधि बढाउन सक्नेछ। यही व्यवस्थाका कारण संस्थापन समूहले एक वर्ष समयावधि थप्ने संशय शेखर समूहलाई छ। यद्यपि कोइरालाले आक्रामक रूपमा महाधिवेशन लक्षित अभियान भने थालिसकेका छन्। उनको तुलनामा सभापतिमा अन्य आकांक्षीहरू सुस्त देखिन्छन्। देउवापछि काङ्ग्रेस सभापतिका लागि शेखरसहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, विजय कुमार गक्षेदार लगायतका नेताहरू आकांक्षी छन्। शेखरपछि गगन थापाले महाधिवेशन केन्द्रित केही गतिविधि गरे पनि अन्य नेताहरू भने खुलेर अघि बढ्न सकेका छैनन्।